Morning guys. From bamboo. यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट।
के गर्नु, खानै पर्यो।
खानै पर्यो।
अन्डा त खानै पर्यो। सब्जी के छ? सब्जी बम्बुको सब्जी।
पहिले लाइट ठ्याक्क कुनमा गर्ने बेला बल्ल लाइट।
हामी चाहिँ अहिले ब्याम्बुबाट जाँदैछौँ। आज हिमालयमा भात खाइन्छ अनि दोभानमा स्टे हानिन्छ। यो चाहिँ किन ब्याम्बु भनेर ठाउँ राखेको भनेर ब्याम्बु ब्याम्बु बाँसै बाँस मात्रै रहेछ। त्यहाँ पनि बाँस, यता पनि बाँस, यता नि बाँस, यता नि बाँस।
बुम्बुभन्दा माथि।
ऊ त्यहाँ चाहिँ माछापुच्छ्रे छ है। बल्ल टुप्पो देख्यो हिजोबाट। हिजो ढिलो आएर केही देखेन, आज चाहिँ देखिन्छ। हामी चाहिँ हिमालयतिर जाँदै हो, हिमालय ठाउँ भन्ने ठाउँमा। गाइजहरू यहाँ छ। सास फेर्न गाह्रो भइसक्यो मलाई। ओइ हिँड्न। बाटो यस्तो छ। कस्तो भइरहेको?
हामी चाहिँ अहिले ब्याम्बुबाट माथि देउरालीमासम्म जान लाग्यो।
गाह्रो भएछ कि भएन? गाह्रो भएछ।
अब चाहिँ बल्ल त ठिकै हो, स्टार्टिङ हुँदैछ होइन।
गाइज, हामी चाहिँ एकैछिन रेस्ट लिएको, लास्टै गाह्रो हो मलाई चाहिँ।
दोभान आइपुग्न लाग्यो लगभग हामी।
त्यहाँ चाहिँ माछापुच्छ्रे छ गाइज।
यसै माछापुच्छ्रे त्यहीँ छ है।
मर्दी चाहिँ यो डाँडा पछाडि हो अरे।
मर्दी चाहिँ यो डाँडा पछाडि अरे।
सोल्टीले भनेअनुसार।
जे होस्, वेदर आज राम्रो छ।
राम्रो छ।
मलाई चाहिँ लास्टै गाह्रो भयो होइन।
पर्छ केटा हो, किप गोइङ अन। अगाडि पछाडि फर्केन, अगाडि।
जे होस्, ब्याम्बु चाहिँ डेन्जर रहेछ यता चाहिँ है। सही छ भ्यू चाहिँ जे होस्।
माथि झर्नाहरू छ, माथि।
हामी चाहिँ दोभान आइपुग्यो होइन।
अगाडि हिँड्न।
यो चाहिँ दोभान है। यहाँबाट चाहिँ भ्यू देखिने रहेछ। View from Doban.
दोभान आइपुग्यो हामी।
झरे छैन। हामी चाहिँ अहिले दोभानबाट हिमालयको बाटोको बिचमा छौँ। भ्यू चाहिँ सही छ है, तर क्यामेरामा त्यस्तो राम्रो देखेको छैन। के हाम्रो फेभरेट इन्टरटेनर सोल्टी। ओए आछु। रमाइलो भइराखेको छ। सर्प होला।
रमाइलो गर्दै हिँड्नु पऱ्यो नि त।
जस एबिसी आउने भए चाहिँ तातो कपडा चाहिँ लिएर आउने जसरी नि, अनि स्टिक ह्याट। लास्टै जाडो हुने रहेछ।
जस ब्याम्बोबाट हिमालय चाहिँ खोलै खोलैको छेउको बाटो रहेछ।
वाह।
ए गाइज, हामी चाहिँ यहाँ झर्ना हेर्दै है।
त्यो सही छ झर्ना। अझै बर्खा भएको भए डेन्जर धेरै पानी झर्थ्यो अरे। अहिले हिउँद लाएर अनि खासै छन् त छ पानी, तर खासै धेरै चाहिँ झरेको छैन।
आवाज हाम्रो सुनिन्छ कि सुन्दैन होइन? जे नि यस्तो छ झर्ना। आम्बो।
एबिसी ट्रिप रमाइलो हुँदैछ।
एबिसी आयो भने चाहिँ यो झर्ना नछुटाउनु है, वर्थ it. यो झर्नापछि चाहिँ माछा मासु लान पाइँदैन। ए त्यहाँपछि त डह्रो उकालो रहेछ यार। सुशान्त सोल्टी र आशिष चाहिँ गइसक्यो। हामी तिनजना फोटो भिडियो खिच्दै खिच्दै ढिलो भयो।
गाडी
गाडी कहाँ गाडी हो नि?
बस हुन्छ नि
झर्ना होला नि। गाडी रे आउनु यो गाडी हो कि झर्ना हो के देखिन्छ अब त्यहाँबाट। थकित।
किन?
गाइस,
हामी चाहिँ अब त्यहाँ है हिमालय भन्ने त्यो हो, त्यहाँ हामीले भात खाने 11:15 भयो।
घडी नरहेछ।
अहिले चाहिँ हामी हिमालय लगभग आइपुग्नु लागेको छ। एउटा 5 मिनट मात्र। हामी हिमालय गेस्ट हाउसमा खाना खाने लन्च ब्रेक 11, 11:15 भयो।
आज हामी कहाँ बस्छ होला सोल्टी स्टे राति?
सकेसम्म चाहिँ अब एमबिसी हो, नसकेको खण्डमा चाहिँ हामी देउराली है।
Welcome to Himalaya. हामी 8 बजीतिर हिँडेको, अहिले 11:30 हुन लाग्यो। अब हामी यहाँ भात खाने हो। जे होस् हिजोको जस्तो चाहिँ भएको छैन गाह्रो, बिहान चाहिँ गाह्रो भएको थियो चिसोले। यहाँ अब भात खाइन्छ होइन गाइज, खानै पर्यो।
के अरे
लोडलास
ट्रेक चाहिँ बवाल गइरहेछ है।
जे होस् एबिसी समिट गर्न पाऊँ,
पाइन्छ जस्तै मैले लिएर जान्छु नि।
पाइन्छ। घोडामा चढेर हो भने जाने हो। यो चाहिँ हिमालय है, हिमालय भन्ने ठाउँ।
गाइजहरू चाहिँ हामी हिमालयमा हो होइन, खाना खाँदै बल्ल
हिमालय हिमालय गेस्ट हाउसमा खाना खाने। कति बजे? 12।
यो चाहिँ हाम्रो खाने भात तरकारी दाल। के भन्नु छ, कस्तो हुँदैछ?
दाल भात पाव पाव मिठो यसै हो कि
मिठो खानै पर्यो।
नहेरौँ धेरै।
चाहिँ हाम्रो मामाको होटेल
है।
चाहिँ कफी सप नि छ। हाम्रो मामा है यो चाहिँ मिठो खानेकुरा पाउनु रहेछ होइन,
बवाल छ है गाइज खाना है। खाना मतलब खाना नि हो प्लस अनि के भन्छ त्यसलाई नुडल्स, त्यस्तै खाजा साजा, ब्रेकफास्ट ब्रन्च सबै पाउँछ होइन।
खाजा ब्रेकफास्ट।
यहाँ हिमालयन गेस्ट हाउस यसमा आउनु होला, बिग डिस्काउन्ट।
यो चाहिँ देउराली र कताको बिचमा अरे, दोभानको बिच। हामी चाहिँ अहिले हिमालयबाट खाना खाएर निस्केको हो। कति बजी आशिष? 12:55 भयो। अब हाम्रो स्टे चाहिँ अब आज देउराली हुन्छ कि एमबिसी हुन्छ थाहा छैन। कति हिँड्न सकिन्छ त्यही अनुसार बसिन्छ। राति टन्न भात खायो। कस्तो भइरहेछ अनम गुरुङ?
बवाल भइरहेछ। अनि चाहिँ बवाल चिनेको भएर धेरै फाइदा भइरहेछ हामीलाई चाहिँ एकदम।
एकदम कस्तो स्लो मोसनमा झरेको जस्तो देखेको छ है।
डेन्जर गाह्रो हो गाइज खाएर।
त्यो चाहिँ देउराली है, हामी त्यहाँ आज त्यहाँ बस्ने। भर्खर घाम लाग्यो, भर्खरै कुहिरो लाग्यो। यो चाहिँ पहिला पहिलाको भेडीकोट रे, यस्तो छ। जहाँबाट हेऱ्यो त्यहीँबाट दामी देखिने यार।
गाइडै हाल।
हामी चाहिँ अब त्यहाँ है देउराली आइपुग्यो। कति अब उकालो त छ के अब आधा घन्टाभित्र त पुगेला नि। मौसम चाहिँ कुहिरो लागिसक्यो।
Guys, we are finally at Deurali.
दुईजना चाहिँ त्यहाँ पुगिसक्यो, हामी बस्ने चाहिँ उहाँ माथि। वेदर चाहिँ चिसो भइसक्यो। यहाँ पनि होइन कि हामी बस्ने उहाँ माथि। फेक पोज है यो त, फेक पोज। फाइनली हामी देउरालीमा आइपुग्यो। यिनीहरू त यहीँ कुरिरहेको रहेछ।
यही होला त।
हेलो, हामी चाहिँ कहाँ हो? कहाँ हो? Where are you? के अरे, where are you? के? Where are we? Where are we?
Deurali.
कता त नि त टोलाको फेरि कसको सोचाइमा हो? कता हामी?
We are at Deurali, 3200 meter above the sea level.
Oh my God. Hotel Deurali View Point and Restaurant Annapurna 11 Deurali ABC 3200 meter.
Guys, यो हाम्रो बेड,
I'm under the water.
केटाहरू मिलाउँदैछ है।
Under the bed.
यो हाम्रो बेड अरू मेस्टअप छ है।
खाजा।
पाँचजना यहीँ सुत्ने हो।
ए, मेरो मोबाइल आइफोन।
अन्त गाइड के भन्नु हो?
के भन्नु छ नि? Thank you भन् मलाई दिगल।
छिटो दाइ गइसक्यो के?
हामी रुममा देउरालीमा बसेको। देउराली होटलको नाम चाहिँ अलिक बाहिर हेर्नुपर्छ है।
ल यता आइज।
Thank you.
अझ।